नमस्कार, म अर्जुन ज्ञवाली। इजरायल इरान युद्ध कल्पना गरेभन्दा बढी जुन रूपमा प्रारम्भिक चरणमा सम्भवतः यो युद्ध खामेनीको शहादतपछि यो युद्ध केही कम होला अथवा यसले अमेरिकासँग घुँडा टेक्ला अथवा सम्झौतामा जाला भन्ने थियो, परिस्थिति त्यो देखिएन। अहिले मध्यपूर्व मात्रै होइन, मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्र मात्रै होइन, स्वयं इजरायलको तेल अभिव नै इरानले ध्वस्त गरेको छ। र अब अहिले समाचार नेतन्याहु उनी मारिएको या भागेर चाहिँ जर्मन गएको, अब कतिपयले भागेर जर्मन गएको भन्ने पनि छ, अब कतिपयले मारिएको भन्ने पनि छ, पुष्टि चाहिँ भएको छैन है, होइन। तर अब उनी सायद भागेर जर्मन गएको आशंका धेरैको छ। र यो किसिमको प्रत्याक्रमण जो इरानको हो त्यो अकल्पनीय हो, किनभने उसले अझै 5 वर्ष अमेरिकासँग निरन्तर युद्ध गर्न सक्ने अर्थात् इजरायलसँग निरन्तर युद्ध गर्न सक्ने हतियार आफूसँग रहेको उसले दाबी गरेको छ। अब त्यो उसको दाबी हो, अब अन्तर्राष्ट्रिय सर्वेक्षणका अध्ययनहरू आफ्ना किसिमका होलान्। यसले यो अमेरिकनहरूले अर्थात् इजरायलीहरूले कल्पना गरे भन्दा भयानक युद्धतर्फ चाहिँ धकेलिएको छ। अब जसरी राणाहरूले विशेष त जङ्गबहादुरको कोतपर्वपछि र जङ्गबहादुरको मृत्युपछि नेपालका युवाहरूलाई गोर्खा भर्तीको नाममा उनीहरूले प्रथम विश्वयुद्धदेखि नै कत्लेआम गरे। त्यो राणा शासन जो 7 सालमा गयो र 17 सालपछि जो एउटा आत्मनिर्भर अर्थतन्त्र राजा महेन्द्रको शासनकालपछि स्थापित भएको थियो, त्यो 2048 पछि त्यो आत्मनिर्भर अर्थतन्त्र ध्वस्त गरेर जुन किसिमले नेपाली युवाहरूलाई आज तिनै खाडी मुलुक, जुन मुलुकहरू विशेष गरेर अमेरिकी सैन्य बेस छन्, तिनी मुलुकमा नेपालीहरू जो गएका छन्, यसलाई इकोनोमिक ग्रोथ अर्थात् यहाँको रेमिट्यान्सको रूपमा व्याख्या गर्ने यहाँको 36 वर्षको शासकहरूको जो 46 सालपछि एउटा 30 वर्षमा जो बनेको आत्मनिर्भर अर्थतन्त्र थियो त्यसलाई ध्वस्त गरेर आज जो युवाहरू खाडीमा पठाइए, मूल आजको नेपालको सङ्कट यो हो, होइन। त्यसले यसलाई यहाँको उत्पादनसँग जोडेर व्याख्या गर्ने जो नरपशुहरू छन्, होइन, ती नै नेपालका वास्तविक के भन्दा शत्रुहरू हुन्। यसरी मैले यहाँनिर ल्याउन खोजेको के भन्दा आत्मनिर्भर अर्थतन्त्रलाई ध्वस्त गरेर रेमिट्यान्स प्रणालीमा लैजाँदाखेरि कस्तो हुन्छ। यही काम राणाहरूले गरे, जङ्गबहादुर राणापछि उनीहरूले यही काम गरे। उनीहरूले चाहिँ के भन्दा जस्तो प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा नेपालीहरूलाई गोर्खा भर्ती केन्द्र अब खोलेर चाहिँ यही गरे, जबकि 50 लाख जनसङ्ख्या नभएको त्यति बेलाको अवस्थामा 2 लाख 2.5 लाख नेपाली युवाहरू यहाँका सबै जनजातिहरू के भन्दा चाहिँ गोर्खा भर्ती केन्द्र खोलेर राणाहरूले कत्लेआम गराए, होइन। त्यो 7 सालमा गएको थियो, त्यस 7 सालमा राणाहरू गए, 17 सालपछि राजा महेन्द्रले अलिकति आत्मनिर्भर अर्थतन्त्रको विकास चाहिँ उहाँले गर्नुभयो, त्यसलाई 46 सालपछि पूर्ण रूपमा ध्वस्त गरे, होइन। विशेष त काङ्ग्रेस, एमाले, यो अहिलेको के भन्दा पूर्व माओवादी, यो अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्नेहरूले पूर्ण रूपमा ध्वस्त गरे र आजको मौजुदा अवस्था त्यही हो। अहिले यसलाई लोकतन्त्र भनियो र अहिले यहाँ कस्तो व्याख्या एकथरी गर्दैछन् भने जस्तो इजरायलमा नेपाली छन्, दुबईमा नेपाली छन्, त्यो नेपालको इकोनोमिक ग्रोथसँग जोडिएको छ भनेर चाहिँ त्यस किसिमले व्याख्या गर्दैछन्। हेर्नुहोस् है, दलालहरूले यस किसिमले व्याख्या गर्दैछन्। यो व्याख्या गर्नेहरू जसले राणालाई राष्ट्रवादी भन्छ नि, ठ्याक्कै त्यही तत्त्वले यो व्याख्या गर्दैछ, होइन। र यो युद्धले संसारलाई के पाठ सिकाएको छ भने, जस्तो यो युद्धको एउटा पाठ पनि हो, विदेशीको आडमा अथवा कुनै अमुक शक्तिको आडमा सुरक्षित हुन खोज्दा के अवस्था हुन्छ भन्ने कुरा आज विशेष त संयुक्त अरब इमिरेट्सदेखि लिएर इस्लामिक सुन्नी राष्ट्रहरूले भोग्दैछन्, होइन। अब यो भोलिका दिनमा जापानले भोग्ला। अब यो त के भन्दा अहिले यो यतिमा मात्र टुङ्गिँदैन, यो त भोलि जस्तो जापानमा, दक्षिण कोरिया, ताइवान चाहिँ यो प्रश्न अहिले तपाईँको जुन के भन्दा मध्यपूर्वको मात्रै छैन। अब यो आक्रमण होइन, अब यो मध्यपूर्वको जो इरानको घटनाले मध्यपूर्वलाई जुन रूपमा अहिले विशेष त संयुक्त अरब इमिरेट्स, युएई, कतार, बहराइन जस्ता मुलुकहरूका अमेरिकी सैन्य बेसमाथि जुन किसिमले आक्रमण भयो, इरानले जुन किसिमले आक्रमण गर्यो, अब यो एसियामा पनि दोहोरिन्छ, होइन। अब जापान, दक्षिण चीन सागर, सम्भवतः ताइवान, होइन, सम्भवतः नेपाल, किन नेपाल पनि त्यो बेस चाहिँ यिनीहरूले चाहिँ बनाइसकेका छन्। किनभने एमसिसी र एसपिपी भनेको के हो, तिनै एमसिसीका चौकीदारहरू हुन्। अहिले यहाँ इकोनोमिक ग्रोथको व्याख्या गर्छन् यी दलालहरू, होइन। त्यो सिचुएसन नेपालमा पनि आउँदैछ, होइन। अब यो अहिलेको मध्यपूर्वको घटनाक्रम हेर्दाखेरि त्यो धेरै टाढा छैन, होइन। त्यस्तो नेपाल कहाँ छ भन्ने कुरा यो मध्यपूर्वको द्वन्द्व अथवा इजरायल, अमेरिका र इरान द्वन्द्वका बीच जहाँ 21-22 लाख नेपालीहरू रेकर्डमा पो 17 तपाईँको जुन 18 लाख देखिए, 21-22 लाख नेपालीहरू जो त्यो खाडी राष्ट्रहरूमा छन्, जो ती मुलुकहरू अहिले इरानको आक्रमणमा परेका छन्, अब त्यहाँको अर्थतन्त्र ध्वस्त भइसकेपछि त्यो फर्कने भनेको त के हो? अब नेपाल फर्कने हो, मातृभूमि अन्तिममा त के भन्दा आफ्नै भूमि चाहिँ चाहियो नि त, होइन। अब यो सिचुएसन कसले ल्याएको? यो 46 पछिको 36 वर्षको कथित लोकतन्त्रको नाममा नेपालको राष्ट्रिय अर्थतन्त्र ध्वस्त गरेर नेपाललाई रेमिट्यान्स इकोनोमीमा परिणत गर्ने गद्दार काङ्ग्रेसले ल्याएको यो चाहिँ परिणाम हो आजको अवस्था। र यसलाई इकोनोमिक ग्रोथको रूपमा देखाएर नेपाल इजरायल अथवा भारत अमेरिकाको पक्षमा उभिनुपर्छ भन्नेहरू ती खान्छन् के तिनले? ती मान्छे हुन् कि हुन त त्यस्ता मान्छेहरू जनावरसँग पनि तुलना हुँदैन। जनावरको आफ्नो धर्म र कर्म हुन्छ, होइन। यस्ता पात्रहरूको न धर्म हुन्छ न कर्म हुन्छ। त्यसले नेपाल कहाँ छ भन्ने कुरा, नेपाल पनि करिब करिब जुन हविगत अहिले मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूले इरानको आक्रमणबाट भोग्दैछन्, नेपाल पनि करिब करिब त्यो कन्डिसनमा छ। किनभने त्यो कन्डिसनमा यहाँको सेनाले पुर्याएको छ। म यो अरूलाई भन्दिनँ, किनभने जस्तो अरू बाहिर देखिएका दलहरू भनेका देखिने कुरा राजा वीरेन्द्र कसले सिद्ध्या, त्यो त तपाईँको सामान्य कुरा होइन नि, होइन। आजको यो स्थिति यो यहाँको त्यो राणा लिगेसीको सेनाले ल्याएको छ, होइन। त्यसकारण मैले जहिले पनि राणा लिगेसी भन्नुको अर्थ यो हो क्या, आजको यो जो सिचुएसन नेपाललाई ल्यायो यो त्यही राणा लिगेसीको सेनाले ल्याएको छ, जो जङ्गबहादुर राणा पछिको पकड जमाएको नेपालको के भन्दा सैन्य हेडक्वार्टरले ल्याएको छ। 58 जेठ 19 पनि उसैले ल्याएको, कोतपूर्व पनि उसैले ल्याएको ब्रिटिसको आडमा, आजको अवस्था पनि उसैले ल्याएको। भनेपछि अब यो राणा सेन्टरले, किनभने यो मध्यपूर्वको त अब एउटा कास्टिङ देखियो, अनि यो त अब एउटा खामेनीको शहादतले मात्रै त अब यो रोकिएन, होइन। अब खामेनीका 67 वर्षीय छोरालाई नै इरानको सर्वोच्च अब धार्मिक नेताको रूपमा करिब करिब ल्याउने कुरा अब बाहिर समाचारहरूमा चाहिँ के भन्दा चाहिँ आइरहेका छन्। भनिसकेपछि अब अमेरिकाको आफ्नो कठपुतली रेजा शाह पल्लवीलाई ल्याएर राख्ने र अनि उसको चाहिँ के भन्दा मध्यपूर्व कब्जा गर्ने त्यो सपना पनि के भन्दा चाहिँ चकनाचुर भयो। स्वयं अब बेन्जामिन नेतन्याहु नै मारिएको हो या भागेर चाहिँ के भन्दा अब जर्मन पुगेको अहिले ठेगान छैन भनेदेखि, होइन। अब पल्लवीको कुरा त चाहिँ के रह्यो र त्यहाँ।
भनेपछि नेपालमा रेजा शाह पल्लवीको पुनर्स्थापना र नेपालको राजतन्त्र पुनर्स्थापनालाई एउटै कोणबाट व्याख्या गर्ने जङ्गी अड्डाका सिआइएका एजेन्टहरूको होइन त्यो सपना पनि चकनाचुर हो होइन। र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको राणा केन्द्रले एकीकरणको लिगेसीलाई रक्षा कवच बनाएर इन्डो अमेरिकन क्याम्पको सुरक्षा गर्छु भन्ने कुरा पनि अब त्यो दिवा सपना हो होइन। त्यसले नेपालको परिस्थिति कहाँ जान सक्छ भने यो करिब करिब अब केही समय त अब जस्तो निर्वाचन यस्ता नयाँ खालका आउलान्, यसले कति दिन धान्ने तपाईँ भन्नुहोस् न, यसले कति दिन, 6 महिना धान्न सक्छ, 3 महिना धान्न सक्छ नेपालको चाहिँ भू राजनीतिलाई यस्ता पुतलीहरूले 3 महिना 6 महिना धान्न सक्छ। अब यो सेनाले धान्न सक्छ 3 महिना 6 महिना होइन। यो अहिलेको नयाँ पुरानालाई के देखाउनु, मूल प्रश्न त सेनाको हो नि होइन। राजा वीरेन्द्र मारेर यो सिचुएसन ल्याएको त सेनाले हो होइन। अब युए कतारमा जस्तै भोलि के भन्दा चिनियाहरूले एक्सन लिँदैनन् भन्ने कुरा के ग्यारेन्टी छ? किनभने अब त चिन पनि युद्धमा होमियो नि, इरानको पक्ष होइन, इरानको उसमा त चिन पनि युद्धमा होमियो होइन। भनिसकेपछि सिचुएसन नेपालको कहाँ गएको छ, प्रश्न यहाँ हो। त्यसले अब नेपाल केही समय सङ्क्रमणमा त रहन्छ, तर यो भू राजनीतिमा नेपाल अब विशेष गरेर अहिलेको मध्यपूर्वको जो द्वन्द्व छ होइन, मध्यपूर्वको द्वन्द्व र अमेरिकन अथवा अमेरिकन समर्थक राष्ट्रहरूको हविगत हेर्दा नेपालको अवस्था पनि त्यही जान्छ। किन नेपाल अमेरिकन समर्थक राष्ट्र हो, यो कुनै लुकेको कुरा रहेन। किनभने इन्डो अमेरिकन पपेट बनाउनको निमित्तै राजा वीरेन्द्रको यहाँ हत्या गरिएको होइन। र त्यो सेन्टरबाट अब नेपालमा न त त्यो अमेरिकन कोणबाट यहाँ राज संस्थाको पुनर्स्थापनाको सम्भव छ, न त यो सेना यही रूपमा रहिरहन सक्छ होइन। त्यसले अब इजरायल अमेरिकन अथवा Indo Israel American puppet nationalism होइन, त्यो नक्कली नेसनलिजम, एकीकरण विरोधी नेसनलिजम, नेपाल एकीकरण विरोधी त्यो धाराको ढिलो चाँडो अन्त्य हो। सम्भवतः त्यो हामीले हाम्रै युगमा यिनीहरूको पूर्ण रूपमा समाप्ति भएको हामीले देख्न चाहिँ सक्छौँ, किन त्यो धेरै टाढा छैन। अब जस्तो कसरी नेपालीहरूलाई यहाँका राणाहरूले मराए र यो 46 सालपछि काङ्ग्रेसले मराइरहेको छ, किनभने यो सबै राष्ट्रिय उद्योग धन्दा ध्वस्त गरेर आज 20-25 लाख नेपाली खाडी क्षेत्रमा 80 लाखभन्दा बढी संसारभरि पुर्याउने यो भनेको एक गद्दार सी क्लास राणा काङ्ग्रेस हो होइन। आज जो हमासको आक्रमणमा परेर विपिन जोशी लगायतकाको मृत्यु भयो, त्यो काङ्ग्रेसको 36 पछिको यो दलीय सिस्टमको परिणाम हो त्यो है, त्यो दलीय सिस्टमको परिणाम हो र राणा शासनको परिणाम हो, जसमा चाहिँ के भन्दा लाखौँ नेपालीहरू गोर्खा भर्तीको नाममा के भन्दा समाप्त भए। अब तपाईँ हामी विशेष गरेर इतिहासलाई हामीले चाहिँ हेर्ने हो भने पहिलो विश्वयुद्ध 28 जुन 1914 को दिन सारायभोमा अस्ट्रियाको शाही परिवारको एक सदस्य र उनकी श्रीमतीको हत्याबाट उत्पन्न भएको थियो पहिलो विश्वयुद्ध है। पहिलो विश्वयुद्ध जो 1914 28 जुन होइन, जो पहिलो विश्वयुद्ध भयो त्यो 28 जुन 1914 को दिन सारायभोमा अस्ट्रियाको शाही परिवारको एक सदस्य र उनकी श्रीमतीको हत्याबाट उत्पन्न भएको थियो र बेलायत, फ्रान्स, रुस र यसका सहयोगीहरू एकातर्फ थिए भने तिनीहरू सुरुमा जर्मन, अस्ट्रियाली, इटालियन सेना विरुद्ध लडेर जब युद्ध अघि बढ्यो धेरै राष्ट्रहरू एउटा न एउटा पक्षमा लाग्न बाध्य भएका थिए। प्रथम विश्वयुद्धको सुरुवात त्यसरी भएको थियो। भने नेपालमा त के भन्दा सम्पूर्ण राज परिवार नै हत्या गरिएको छ। मैले यो तपाईँको चाहिँ के भन्दा प्रथम विश्वयुद्ध पहिलो फर्स्ट वर्ल्ड वार सुरु हुनुभन्दा अगाडिको यो ल्याएको किन भन्दाखेरि करिब करिब नेपाल त्यही कन्डिसनमा छ, नेपालको राजनीति त्यो कन्डिसनमा छ। त्यहाँ त एउटा शाही परिवारको एउटा सदस्य र श्रीमती, उनको श्रीमतीको हत्या भएको थियो। नेपालमा त सम्पूर्ण राज परिवारको हत्या भएको छ 58 जेठ 19मा। यो सेनाले यसरी हत्या गरेको छ होइन। शाही परिवारको एउटा सदस्य र उनको श्रीमती मर्दाखेरि त्यसको पक्ष र विपक्षमा केन्द्रित हुँदाखेरि फर्स्ट वर्ल्ड वार भएको छ। मैले यो इतिहास ल्याएको। र पहिलो विश्वयुद्ध सुरु हुनु अघि दुईटा बटालियन सहितको 10 रेजिमेन्ट कुल 26,000 सैनिक सहित गोर्खा ब्रिगेड बनेको थियो। राणाहरूले यसरी मराएका छन् नि नेपालीहरूलाई होइन। अब यहाँ त्यो राणालाई यहाँ देशभक्त भन्ने छन् होइन। र चन्द्र शमशेरको समयमा होइन, यो चन्द्र शमशेरलाई राष्ट्रवादी भन्नेहरू हुन्, यो सौरभहरू राम्ररी बुझ्नु होला। चन्द्र शमशेरको समयमा त्यो ब्रिगेडको कुल सङ्ख्या दोब्बर बनाइयो होइन, 26,000बाट 52,000 बनाइयो चन्द्र शमशेरको समयमा। त्यो समयमा नेपालको जनसङ्ख्या कति थियो होला तपाईँहरूले आफूले कल्पना गर्नुहोस् त, 30-40 लाख थियो होला, 50 लाख जनसङ्ख्या पनि थिएन होला त्यति बेला। 50 लाख त यो 7 सालको पेरिफेरीमा थियो। चन्द्र शमशेरको समयमा कति थियो र भनेपछि त्यो समयमा 52,000 बनाए हेर्नुहोस् है। र पहिलो विश्वयुद्धमा 50 लाख जनसङ्ख्या, पहिलो विश्वयुद्धमा अब 30-32 लाख जनसङ्ख्या भएको नेपाल जस्तो राष्ट्रले 1914 र 1918 को बिचमा 2 लाख मान्छे पठाए, तपाईँ भन्नुहोस्। र पहाडी क्षेत्रका सबै सक्षम पुरुषहरूलाई त्यो युद्धमा सामेल राणाहरूले गराए। र अब पहाडी गाउँमा भनेको वृद्ध केटाकेटी बाहेक कोही पनि रहेन। यसरी मराएका छन् क्या राणाहरूले होइन। र त्यति बेला प्रधानमन्त्रीका व्यक्तिगत अङ्गरक्षक सहित नेपालको सेनाका 16,544 जना सैनिक आएर भारतमा खाली मिलिट्री पोस्टमा उनीहरूले चाहिँ पहरा दिए। त्यो के थियो भन्दा नियमित युद्धमा जान नसकुन् भन्ने उद्देश्यले त्यो काम गरिएको थियो। भनेपछि त्यही राणाहरूको नियन्त्रणमा नेपालको सेना थियो। जस्तो 7 साल पछिको कमजोरी पनि राजा महेन्द्रको के रह्यो भने, मैले त्यसो भएर भने राजा त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न खोजेको त्यसै होइन। त्यसैले त्यो रत्नसँग विवाह गर्दा राजा त्रिभुवनको असहमति त्यसै होइन कि त्यो राणाको निरन्तरता रह्यो। त्यसैको निरन्तरता 58 जेठ 19 को दरबार हत्याकाण्ड है। त्यसले मैले यो तपाईँहरू चाहिँ यो डाटा अब तपाईँहरूलाई दिएको किनभने पहिलो विश्वयुद्धमा मात्रै तपाईँ भन्नुहोस् 1914देखि 1918सम्म 2 लाख त्यहाँ पठाइएको छ। र यसरी नेपालीहरूलाई रेमिट्यान्सको नाममा राणाहरूले चाहिँ मराएका छन्। र यो 46 पछि यो काङ्ग्रेस एमाले र माओवादीहरूले यही किसिमले चाहिँ मराउन पठाए। आजको तपाईँको नेपालको मौजुदा अवस्था यही हो। अब सेनामा राणा नियन्त्रित पकड छ, पार्टीमा सिक्लास राणा छ। अब अलिकति 30 वर्षमा जो राजा महेन्द्रले स्थापित गरेको उसले आत्मनिर्भर अर्थतन्त्रतर्फ नेपाललाई पुर्याएको थियो, गाउँहरू हरियाली थिए, त्यसलाई 46 सालपछि लोकतन्त्रको नाममा ध्वस्त गरियो। अनि अहिले यिनी के भन्दैछन् भने नेपालको इकोनोमिक ग्रोथ इजरायलबाट यति आएको छ, खाडी राष्ट्रबाट यति आएको छ, त्यो त्यहाँ पुर्याउने कसले गराएको? यो तत्त्व नेपालमा पूर्ण रूपमा समाप्त गर्नुपर्छ। र त्यो समाप्त हुने दिन चाहिँ किन भन्दा अब धेरै टाढा छ जस्तो चाहिँ लाग्दैन, किनभने परिस्थिति त्यतातर्फ धकेलिएको जस्तो देखिन्छ। किनभने अब मध्यपूर्वको जस्तो अवस्था नेपालमा पनि अब सिर्जना नहोला भन्न चाहिँ सकिँदैन है। त्यसैले यसरी पहिलो विश्वयुद्धमा नेपालीहरूलाई प्रयोग गरियो र युद्धका बेला चौथो र दोस्रो गोर्खा बाहेक सबै रेजिमेन्टले आफ्नो शक्तिमा थप बटालियनहरू थपे र तेस्रो गोर्खाले चौथो बटालियन पनि थप्यो र युद्धकै समयमा 4 बटालियन सहित एउटा पुरै नयाँ रेजिमेन्ट 11औं गोर्खा पनि त्यो पहिलो विश्वयुद्धको समयमा स्थापित गरियो र त्यो सबैलाई युद्धमा पठाइयो र त्यसको रेमिट्यान्स राणाहरूले खाए, होइन? नेपाली मराएर त्यसको रेमिट्यान्स राणाहरूले खाए। यो 46 सालपछि त्यो रेमिट्यान्स काङ्ग्रेस एमाले र यी माओवादी नाम गरेका अपराधीहरूले चाहिँ खाइरहेका छन्। नेपालीहरूलाई चाहिँ खाडीमा पठाउने, मराउने र त्यो रेमिट्यान्समा यहाँका आत्मनिर्भर अर्थतन्त्र, यहाँका चलेका उद्योग धन्दाहरू ध्वस्त गर्ने। जस्तो 46 सालपछि लाखौँ रोजगारी नेपालीले रोजगारी पाएका भिरकोटी कागज कारखाना, हरिसिद्धि इँटा टायल, होइन, तपाईँको झन् बाँसबारी छाला जुत्ता कारखाना जस्ता 37वटा ठुला राष्ट्रिय उद्योग र 400 मझौला उद्योगहरू ध्वस्त गरियो र माओवादी हिंसा मार्फत 11,000 मझौला उद्योगहरू ध्वस्त गरियो। र आज युवाहरूलाई, आज 80 लाख नेपालीहरू विस्थापित हुने अवस्था यिनीहरूले सिर्जना गरे र यिनका दलालहरू यसलाई इकोनोमिक, अब यो जो 80 लाख नेपाली बाहिर छन्, 20-22 लाख 25 लाख जो खाडीदेखि लिएर इजरायल विभिन्न मुलुकहरूमा छन्, यसलाई यिनीहरूले अहिले इकोनोमिक ग्रोथ भनेर चाहिँ व्याख्या गर्न अर्का दलालहरू यहाँ खडा गरेका छन्, त्यस खालका पत्रकार खडा गरेका छन्, त्यस खालका बौद्धिक वेश्याहरू खडा गरेका छन्। नेपालको यो अहिलेको अवस्था यो होइन। र अन्ततः त्यो आत्मनिर्भर अर्थतन्त्रलाई अगाडि बढाउने राजा महेन्द्रको पनि हत्या गरियो, त्यही राणा सेन्टर मार्फत हत्या गरियो, होइन। आखिर राजा महेन्द्रको हत्या त के भन्दा रत्नले इन्दिरा गान्धीसँग डाक्टर बोलाएर हत्या भयो। राजा वीरेन्द्रको हत्या प्रज्वल शमशेर दरबारको रत्न सेन्टर मार्फत भयो। अहिलेको तपाईँको झन् राजा ज्ञानेन्द्र पारस भनेको के वीर्य पोस्टरको रूपमा रहेका मात्रै होइन, उनलाई त पुरै अपराधी बनाएर कहीँ पनि चलमलाउन नसक्ने गरेर राखिएको छ। यही हो होइन नेपालको अहिलेको सिचुएसन भनेको यही हो होइन। र हामी कहाँ छौँ भन्ने कुरा हो। र अब नेपालमा तपाईँले देख्नुभयो एमसिसीका चौकीदारहरू, अब यो तिनको नाम लिन जरुरी छैन, ती सबै नाङ्गै भइसकेका भए। अब एसपिपीको हस्ताक्षर त सेनाले गरेको, त्यसलाई त्यति बेलाको सरकारले अथवा चिनियाहरूको आपत्तिका कारण परराष्ट्र मन्त्रालयले त्यसलाई रोक्यो, सरकारलाई झुक्क्याएर सेनाले गरेको रहेछ होइन। त्यसकारण सेनाको स्पेसल अमेरिकी टास्क फोर्सलाई जोगाएर यहाँ दल मात्र सङ्कट देखाएर अथवा राजा मात्र सङ्कट देखाएर, जस्तो एउटा बनारसमा हुर्केको यो बीपी र पुष्पलाल भनेर हुर्केकोले के गर्छ भने राजा मात्र देखाउँछ र सेनाको त्यो सेन्टर चाहिँ जोगाउँछ होइन। अर्को राजावादी भन्ने छ, त्यो फेरि दल मात्र देखाउँछ र त्यो सेनाको सेन्टर जोगाउँछ। यो दुईटै तत्त्वको चाहिँ के भन्दा त्यो मूल सेन्टर जोगाउने। जस्तो त्यो बनारसबाट बीपी पुष्पलाल भनेर हुर्केर आएको त्यो रको भारतीय खुफिया एजेन्सीको स्कुलिङमा आएकोले पनि सैन्य सेन्टर जोगाउँछ, मूल सेन्टर जोगाउँछ। र यहाँको राजावादी भन्ने जो एउटा तब्का छ त्यसले पनि मूल सेन्टर जोगाउँछ। यो दुइटैको समाप्ति आजको आवश्यकता हो भने स्पेसल अमेरिका टास्क फोर्सको विघटन नेपालको राष्ट्रिय हितका निमित्त अर्को आवश्यकता हो। यदि यो भएन भने नेपाल पनि भोलि आज संयुक्त अरब इमिरेट्स युएमा जो आक्रमण भएको छ, आज जो कुवेतको राजदूतावासमा आक्रमण भयो, आज जो साउदी अरबको अमेरिकी राजदूतावासमा आक्रमण भयो, भोलि नेपालको अमेरिकी दूतावासमा आक्रमण नहोला भन्ने छ, भोलि यहाँको सैनिक हेडक्वार्टरमा आक्रमण नहोला भन्ने छ, होइन, त्यो दिन नआउला भन्ने छ, होइन। त्यो त्यति बेला आउन सक्छ जति बेला ताइवान,जापान, दक्षिण कोरिया, किनभने चीन, रुस, इरान यसको बिचमा त उत्तर कोरिया रेडी भएर बसेको छ, चाइनिज फ्रन्टमा आउनु पर्दैन त्यति बेला, होइन। जस्तो अहिले इरान कसको बलमा लडेको छ? रुसको बलमा लडेको छ, होइन। अब त चीन पनि सामेल भयो। भोलि उत्तर कोरियालाई अगाडि सारेर, यो बुझिराख्नुहोस् है, जसरी अहिले इरान विस्फोट भयो नि, भोलि नर्थ कोरिया विस्फोट तपाईँको चाहिँ हुँदाखेरि आज जो मिसाइलहरू तपाईँको चाहिँ के भन्दा कुवेत, साउदीका अमेरिकी दूतावासहरूमा जुन मिसाइलहरू गए, ती मिसाइलहरू नेपालको अमेरिकी दूतावास अथवा नेपालको सैनिक हेडक्वार्टरमा नआउला भन्न सकिँदैन। किनभने एउटा राजकुमार र उनको श्रीमतीको मृत्यु हुँदा पहिलो विश्वयुद्ध भएको छ। यहाँ त सिङ्गो राजपरिवार मारिएको छ, हैन? अमेरिकी सेना ल्याएर यहाँको सेनाले सिङ्गो राजपरिवार मारेको छ। यस विषयमा त्यसले तेल अभिव यहाँ पनि हुन सक्छ कि भोलि, हाम्रो चिन्ता त्यहाँनिर हो। अहिले इजरायलको तेल अभिवको कुरा मात्रै हामीले चाहिँ गरेको, तेल अभिव यहाँ पनि हुन सक्छ। त्यसले यो सामान्य कुरा होइन, हैन? जस्तो सन् 1914 अक्टोबर 29 एप्रेसको दक्षिणमा अवस्थित फेन्टु बर्डको फ्रन्टलाइनमा पुग्ने 28 गोर्खा राइफल्स पहिलो थियो। उनीहरू युद्धमा जीवन र मृत्युको एउटा निकै डरलाग्दो अनुभवसित परिचित भए। उनीहरूले त्यहाँ पुगेको 24 घण्टाभित्र 10 जना मध्ये 6 जना ब्रिटिस अधिकारी मारिए भने 3 जना घाइते भए। नोभेम्बर 1914 को सुरुमा दुई दुई गोर्खाले आफ्ना सबै ब्रिटिस अधिकारी गुमाए र सन् 1914 को नोभेम्बरको मध्यतिर सबै गोर्खा बटालियन भारी मात्रामा खटिएका थिए र मृत्यु थपिँदै थियो र सबैभन्दा बढी आक्रमण 14 गोर्खामाथि भएको थियो र गिभन्चीको सुरुङमा मात्रै त्यसले 650 मध्ये 227 भन्दा बढी मान्छेहरू गुमायो, जहाँ जर्मनहरूले पहिलोपटक प्रसिद्ध खुकुरीको क्रोधको अनुभव गरेका थिए र युद्धको बाँकी समय त्यसद्वारा सताइएका थिए। यो पनि त्यही थियो। र 1914 को डिसेम्बरको मध्यतिर यो पहिलो विश्वयुद्धको समयमा गोर्खाहरूको जर्नल एच स्मिथ डोरियनद्वारा मेसिनेसमा आयोजना गरिएको आक्रमणमा संलग्न थिए र त्यहाँ भारी मात्रामा क्षति भएर लगभग आधा सेना मारिए, घाइते वा बेपत्ता भएर सन् 1915 को पहिलो 2 महिना निकै निष्क्रिय रहेर गोर्खाहरूका लागि त्यो चिसो धेरै कठोर थियो र धेरैले शीतदंशको गम्भीर पीडा त्यति बेला चाहिँ भएका थिए। यो लेखक टिएमआई गुरुङको एउटा गोर्खालीको साँचो इतिहास भन्ने पुस्तकमा, त्यो पुस्तक मैले पढेँ, त्यो अनुवाद तीर्थ गुरुङले गर्नुभएको रहेछ, आयो गोर्खाली भन्ने। सम्भवतः त्यो पुस्तक पढिसकेपछि मलाई नेपालका राणाहरूप्रति अझ घृणा लागेर आयो, हैन? मलाई अझ घृणा र यो राणाको घरमा मेरो जो विश्लेषण थियो पहिलेदेखि कहीँ पनि राष्ट्रियता हुँदैन भन्ने कुरा, यो आयो गोर्खाली, गोर्खाली सेनाको साँचो इतिहास, यो टिम I गुरुङको यो पुस्तक पढ्दाखेरि पनि यसले के भन्दा प्रमाणित गर्छ, हैन? भनेपछि र यो हेर्दा अब नेपाल कहाँ छ भन्ने कुरा, नेपालको तस्बिर, हैन, यो पुस्तकले राणाकालको तस्बिर, गोर्खा भर्ती केन्द्रको तस्बिरलाई यो पुस्तकले पुरै उजागर गरेको छ। यो भूगोलमा गएर रिसर्च गरेर लेखिएको पुस्तक हो। यो अङ्ग्रेजीमा लेखिएको, यो नेपालीमा पनि बजारमा आएको रहेछ। मैले यो पुस्तक पढ्दाखेरि हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हैन, अब यहाँ राणाले देश बचाए भनेर भन्नेहरू छन्, यस खालका नरपशुहरूलाई म यो पुस्तक, यो आयो गोर्खाली, गोर्खालीको साँचो इतिहास, टिम I Gurung जो अहिले हङकङमा बस्नुहुँदो रहेछ, उहाँ आफै पनि अब गोर्खा ब्रिगेडमा रहेको, यो नेपालीमा पनि आएको छ। यो यहाँका नरपशुहरूले एकचोटि राम्रो गरी पढ्दा चाहिँ के भन्दा हुन्छ, रेमिट्यान्सलाई इकोनोमिक ग्रोथ मान्ने, होइन, अनि त्यसलाई राष्ट्रको के भन्दा आर्थिक आधार मान्ने, देशको राष्ट्रिय अर्थतन्त्र ध्वस्त गर्ने यी दलालहरूले यो राम्रो गरी एकचोटि चाहिँ के भन्दाखेरि पढ्दाखेरि हुन्छ। सन् 1915 को वसन्तमा भएको नुप चपेलको लडाइँमा 6वटा गोर्खा बटालियन 1 1 2 2 2 3 1 4 र 2 8 र 1 9 संलग्न थिए।
पहिलोपटक युद्धमा जर्मन अग्रपंक्तिलाई नष्ट गरिएको थियो र पश्चिमी मोर्चाका सेनाले ठाउँ ओगटेपछि नुप चपेलको लडाईँ पहिलो महत्त्वपूर्ण सुरुङ लडाईँ थियो र दुई दुई गोर्खाको सेनालाई एउटा गस्तीका लागि पठाइएको थियो र दुई तीन गोर्खाहरू शत्रुसँग भिड्ने मध्ये पहिलो थियो। त्यति बेला हवलदार बहादुर थापाले छेकवार भत्काउँदै आफ्ना सेनालाई एउटा घरमा लगेर धावा बोले 16 जर्मनलाई मारेर 2 मेसिन गन कब्जा गरे र सानो कदका बावजुद राइफल्सम्यान गने गुरुङले एउटा भवनमा एक्लै आक्रमण गरेर 8जना अग्ला जर्मनहरूले आफ्नो अगाडि मार्च गराउँदै बाहिर निस्के। त्यहाँ उनका सहयोद्धाले हल्ला हल्ला गर्दै खुसी व्यक्त गरेर दुवै पक्षलाई उनीहरूको वीरताका लागि इन्डियन अर्डर अफ मेरिट प्रदान गरियो। हैन, यसरी साम्राज्यवाद विरुद्ध लडेर निर्माण भएको नेपाललाई र यो राणाहरूले कसरी उनीहरूले नेपाली युवाहरू ब्रिटिसलाई बिक्री गरेर उनीहरूले ध्वस्त गरे, नेपाल ध्वस्त गरे, यसमा यो विस्तृत छ हैन। त्यसैले जस्तो नेपालमा शाह राजतन्त्र भनेको के हो भन्दाखेरि ब्रिय पोस्टर मात्रै हो, एउटा पोस्टरको रूपमा मात्र राखिएको हैन, त त्यहाँ केही पनि छैन भन्ने कुरा यसले पनि देखाउँछ। अब यो अलिकति 7 सालपछि त थियो, मूल त त्रिभुवनको राणासँग सम्बन्ध विच्छेद गर्ने त्यहाँनिर देखिन्छ इन्ट्रेस्ट होइन। अब महेन्द्रले त्यहाँ राणामा चाहिँ नि के भन्दा भित्राइदिनु भयो, भित्राइदिइसकेपछि सबै राणाले कब्जा गरे, आखिर महेन्द्र पनि मारिनु भयो, आखिर त्यो सेन्टरले वीरेन्द्र पनि मार्यो र त्यो सेन्टरले आजको अवस्था सिर्जना गर्यो। त्यसकारण यसको पूर्ण रूपमा उन्मूलन हो नेपालको राष्ट्रिय स्वाधीनताका दृष्टिकोणले, नेपाल एकीकरणको रक्षाका दृष्टिकोणले होइन, यो सेन्टरको पूर्ण रूपमा उन्मूलन हो। यो उन्मूलन नै नेपालको के भन्दा राष्ट्रिय हितमा छ। अब नेपाल त्यसो भएको हुनाले जो अहिलेको सङ्क्रमण हो होइन, यो सङ्क्रमणलाई सही किसिमले यहाँको सेनाले, विशेष त राजा मारेको सेनाले त्यहाँबाट करेक्सन गरेर निकास दिएन भने यो 92,752 सेनाको विघटनलाई संसारको कुनै ताकतले रोक्न सक्दैन होइन। यो अब अमेरिकन बेस क्याम्प भएर रहन सक्दैन, त्यो किन भन्दा त्यो मध्यपूर्वले पनि देखाइसक्यो। यो अमेरिकन गोर्खा रेजिमेन्ट भएर रहन सक्दैन होइन। अब यो इन्डो अमेरिकन गोर्खा रेजिमेन्टको रूपमा यसले जो सपना देखेको छ, नेपालमा सुरक्षित हुने सपना देखेको छ, अब त्यो सपना मध्यपूर्वको अहिलेको लडाइँले पनि यसको सपना यो करेक्सन भएन भने, मैले भने नि यो राजा वीरेन्द्र मारेको चेन अफ कमान्डको अर्थात् यो कोतपर्व पछिको चेन अफ कमान्डको सेना, यसको समाप्ति निश्चित छ र यसको समाप्ति हुँदा यसका अवयवहरू पनि स्वाभाविक रूपमा किनारा लाग्नेछन्। त्यसले नक्कली राष्ट्रवाद र नक्कली धर्मको मुकुण्डभित्र यो सुरक्षित हुन सक्दैन होइन। त्यो अवस्था भनेको अब मैले अहिले देखिरहेको मध्यपूर्वको हेर्दाखेरि नेपालको अवस्था के भन्दा भोलि उत्तर कोरिया प्रयोग गर्न सक्छ नि होइन। यो त एकैचोटि आउने त होइन। अब यो कल्पना त आज के अरब, कतार, दुबईले यो कल्पना गरेका थिए र उनीहरूले पनि त यो कल्पना त गरेका थिएन नि। अमेरिकी यसरी के भन्दा इरान, अमेरिका र इजरायल युद्ध होला, इरानले चाहिँ के भन्दा मध्यपूर्वका होइन अब मुस्लिम राष्ट्रका अमेरिकी सैन्य बेसमा आक्रमण गर्ला होइन, हाम्रो यो अवस्था चाहिँ के भन्दा यो तहस नहस हुने अवस्था आउला भनेर त बहराइन, कतार, दुबई होइन यो साउदी अरबकाले त कहिले पनि सोचेका थिएन। आयो त आज हेर्दा हेर्दै होइन। उनीहरूलाई त के भन्दा सुरक्षा अमेरिकनले गरिदिएको छ, तेल बेचेर हामी चाहिँ के भन्दा सुख सुविधा गरेकै छौँ, अमेरिकन हितको रक्षा गरेका छौँ, हाम्रो सत्ता जोगिएकै छ भन्ने थियो नि त। यहाँको सेनालाई पनि त्यो होला होइन, यहाँको सेनालाई पनि त्यो होला, हाम्रो पछाडि अमेरिकन छ, यत्रो इन्डियन छ, हामी चाहिँ के भन्दा यो जोगिरहन्छौँ भन्ने चाहिँ होला। तर अवस्था त साउदी अरब, कतार र के भन्दा दुबई, कुवेतको जस्तो अवस्था नेपालमा आउन सक्छ होइन। यो आधा नेपाली पनि राम्रो गरी नजानेको, आधा नेपाली र आधा अङ्ग्रेजी बोल्ने होइन, अनि एमसिसी नेपालको हितमा छ भन्ने, एसपिपी नेपालको हितमा छन् भने यी सैनिक जनरलहरू राम्रोसँग हेक्का राख्दा हुन्छ यो।
यो सिचुएसन आउन सक्छ। जस्तो भर्खरै आयो नि किम जोङ उनको इरानको घटनाले आणविक शक्ति नै प्रमुख हो भन्ने कुरा देखायो भनेर उनले भने त्यो साङ्केतिक भनाइ हो त्यो, होइन, त्यो भनाइ साङ्केतिक भनाइ हो त्यो है। त्यसले यो सिचुएसन चाहिँ नेपालमा आउन सक्छ। यसरी उनीहरूले राणाहरूले यसरी नेपालीहरूलाई दुरुपयोग गरेका रहेछन्। यो इतिहास मैले पढ्दाखेरि आज हेर्दाखेरि र अबको नेपालको लडाइँ भनेको यसबाट मुक्ति हो, होइन, एडजस्ट होइन, होइन। म त्यसकारण मैले यो पहिलो विश्वयुद्धको इतिहास किन ल्याएँ भने एउटा तपाईँको राजपरिवारको सदस्य र उनको श्रीमती मर्दा पहिलो विश्वयुद्ध भएको छ। यहाँ त सिङ्गो राजपरिवार मारिएको छ क्या, होइन, सिङ्गो राजपरिवार यो सेनाले मारेको छ, त्यो राणा सेन्टरले मारेको छ, होइन। फर्स्ट वर्ल्ड वार भएको छ एउटा तपाईँको चाहिँ के भन्दा राजपरिवारको सदस्य र श्रीमती मारिँदाखेरि, होइन। यहाँ त हुन बाँकी छ है, यहाँ त्यो परिस्थिति आउन बाँकी छ, त्यो कति बेला आउने भन्ने कुरा मात्रै हो। त्यस कारण एडजस्टको होइन नेपालको, होइन, नेपालको एडजस्टको होइन। यदि यो सेना, यो गोर्खा अमेरिकी रेजिमेन्टको रूपमा आफूलाई सुरक्षित ठानेको सेना, यो राजा वीरेन्द्र मारेको सेनाले त्यो राणा सेन्टर अर्थात् इन्डो अमेरिकी सेन्टर र रत्न सेन्टरबाट आफूलाई सुरक्षित ठान्ने वा त्यहाँबाट आफूलाई ल्यान्ड गर्ने सपना देखेको छ भने त्यो दिवा सपना इतिहासमा नदेख्दाखेरि हुन्छ। र सम्भवतः नेपाल त्यति बेला तपाईँको निशानामा पर्छ जब ताइवान चिनले एकीकरण गर्दै गर्छ। त्यो समय दक्षिण कोरिया पनि निशानामा पर्छ, जापान पनि निशानामा पर्छ, नेपाल पनि निशानामा पर्छ। किन ताइवान एकीकरण त चिनको अब फर्स्ट प्रायोरिटी हो। अब त ताइवान एकीकरण पनि चिनलाई सजिलो भयो नि, किन अमेरिकन त अब यो अहिलेको इरान इजरायल यो युद्धले पनि एकदम कमजोर भयो, होइन, सारा उसका चाहिँ बेसहरू चाहिँ तपाईँको के भन्दा सकिसके। भनेपछि ताइवान अब एकीकरण गर्न त कुनै कठिनाइ छैन चिनलाई। त्यसपछिको उसको निशाना कहाँ हुन्छ? त्यसपछिको निशाना नेपाल हुन्छ। त्यो हुँदाखेरि पहिलो कहाँ हुन्छ? पहिलो भनेको राजा वीरेन्द्र मार्ने सेन्टरमा हुन्छ कि हुँदैन? होइन, त्यसमाथि नर्थ कोरिया उता छ। यो एकै दिनमा आउँदैन कि, यो आउने भनेको एकै दिनमा होइन, होइन, यो त लामो तपाईँको के भन्दा एक्सर्साइज पछि आउँछ। त्यो दिन नेपालमा यहाँका, होइन, यहाँका नालायक शासकहरूले निम्ताउँदैछन्। त्यसैले मैले यो फर्स्ट वर्ल्ड वारको यहाँनिर मैले अहिले त्यो ल्याएँ फर्स्ट वर्ल्ड वारको इतिहास र नेपालमा राणाहरूले कसरी नेपालीहरूलाई उनीहरूले चाहिँ बिक्री गरेर 46 सालपछि काङ्ग्रेस एमाले र माओवादीहरूले कसरी यहाँका राष्ट्रिय उद्योग धन्दाहरू ध्वस्त गरेर, जस्तो शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, अनि मुलुकलाई एनजिओकरण गर्ने र नेपालको आत्मनिर्भर अर्थतन्त्र ध्वस्त गरेर कसरी यिनीहरूले रेमिट्यान्स परनिर्भर बनाए र आजको अवस्था सिर्जना भयो, होइन। र अब यो अवस्था जो सिर्जना गरियो, होइन, अब रेमिट्यान्सलाई देखाएर नेपाल अब बिचमा रहन चाहिँ सक्दैन। त्यसले अब तेल अभिव त ध्वस्त भयो, होइन, अब आजको इजरायल त अब रहन्छ या रहँदैन, किनभने अब मध्यपूर्वको तपाईँको चाहिँ के हो भन्दाखेरि इस्लामिक राष्ट्रहरूमाथि, इस्लामिक राष्ट्रका अमेरिकन बेसहरूमाथिको आक्रमण र आक्रमणले इस्लामिक राष्ट्रहरू एक ठाउँमा आउने बित्तिकै आजको इजरायल नरहन पनि सक्छ, होइन। त्यसैले नेपालको सेना करेक्सन भएन भने नेपाल चाहिँ कहाँ रहन्छ? अमेरिकन बेस बनाउन दिन्छ यहाँ, होइन? यत्रो तपाईँको चाहिँ चाइनिज छ, तपाईँको चाहिँ विश्व शक्ति भएर आएको छ, उसले यहाँ तपाईँको चाहिँ अमेरिकन बेस बनाउन दिन्छ, होइन? भनिसकेपछि कहाँ छ नेपाल? भनेपछि वीरेन्द्र मारेको उसले आफ्नो रेकर्डमा राखेको छैन, होइन? अब नेपालको पार्टमा के भन्दा सफ्ट पावर सकिसकेको छ, होइन?
नेपालको सन्दर्भमा सफ्ट पावर सकिसकेको छ, सफ्ट पावरको एक्सर्साइज हुने अब हार्ड पावर। त्यसले गर्दा यो स्थिति नआउला भन्न चाहिँ सकिँदैन। त्यसले यो नाटक मञ्चन सेनाले नगरोस् होइन। यस्ता धेरै नाटक मञ्चन चाहिँ के भन्दा अब गरेर नेपालमा चाहिँ के भन्दा चल्नेवाला छैन। या करेक्सन होस्। र अब राजाको कुरा पनि के हो भन्दा तपाईँको वरिपरिको राणा केन्द्र जसले राजा वीरेन्द्र मारेको छ, अब यसमा लुकेको कुरा छैन, तपाईँले आफ्नै आमालाई नै सोध्नु होला, तपाईँको बुवा मार्नुमा पनि उहाँको प्रष्ट देखियो, इन्दिरा गान्धीसँग डाक्टर मगाएर चाहिँ मराइसकेपछि होइन। अनि उहाँको सेन्टरले को निर्देशन भनेको दिपेन्द्रले मारेको भनेर दिपेन्द्रलाई दानवीकरण गरेर यो 58 जेठ 19 को घटना जोगाउला र वीर्य पोस्टरको रूपमा उनीहरूले जो तपाईँलाई अथवा प्रयोग गर्न उनीहरूले फेरि खोजेका होलान्, त्यस कुरामा होसियार रहनु होला। यो के भन्दा यो सामान्य कुरा चाहिँ होइन, होइन। र तपाईँको सुरक्षा तपाईँको आमाको सेन्टरबाट छैन, किनभने त्यो दुइटै सेन्टर के भन्दा इन्डो अमेरिका डिजाइन अन्तर्गत मदन भण्डारी, महेन्द्र वीरेन्द्र हत्या गरेको केन्द्र हो, नेपालका देशभक्तहरूको के भन्दा चाहिँ कत्लेआम गरेको केन्द्र हो इन्डो अमेरिकी सेन्टरबाट। त्यसले त्यहाँबाट पृथ्वी पथ र वैदिक समाजवाद नेपाल एकीकरणको रक्षा चाहिँ त्यहाँबाट हुँदैन। यो धरातली यथार्थता पनि हो होइन। त्यसले बिचमा रहेर होइन, बिचमा रहेर देशभक्त पनि बन्नुपर्ने, अनि तपाईँको के भन्दा अमेरिकन त्यो दरबार हत्याकाण्ड गरेको अमेरिकन इन्डो अमेरिकन क्याम्पलाई पनि सन्तुलित राख्नुपर्ने, अनि एकीकरणको कुरा पनि गर्नुपर्ने, त्यो किसिमको वीर्य पोस्टर पोलिटिक्स अबको नेपालको सन्दर्भमा त्यो के भन्दा रहँदैन होइन। त्यसले या त देशको पक्षमा खुलेर उभिन सक्नु पर्यो होइन, च्याखे थापेर होइन, होइन, च्याखे थापेर होइन। प्रश्न त्यहाँनिर हो। त्यसले यो सेना धेरै खेल्न नखोज्दा हुन्छ होइन, हेर्दा हेर्दा विघटन हुन सक्छ। त्यसले अहिलेको यो घटनालाई हेर्दा हामीले यो जोड कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।